दाङ तुलसीपुर निवासी सुलभ डाङ्गीजीको न्युजिल्यान्डको स्टुडेन्ट भिजा अप्रुभ भएको छ, त्यो पनि इन्टरभ्यू बिना। बिना इन्टरभ्यू सुलभ डाङ्गीजीको न्युजिल्यान्डको भिजा स्वीकृत भएको छ। न्युजिल्यान्डको सम्पूर्ण प्रोसेसको अनुभव, एक्सपिरियन्स सुलभजीको कस्तो रह्यो त, त्यो उहाँकै वर्ड्सबाट हामी सुनौँ। यो भिडियोलाई हजुरले अन्तिमसम्म हेर्नै पर्ने हुन्छ।
सुलभजी, हजुरलाई बधाई छ।
धन्यवाद श्याम सर, कङ्ग्रेचुलेसनको लागि। मेरो जर्नी चाहिँ एकदम रमाइलो पनि भयो, एकदम एडभेन्चरस पनि भयो होइन। एक्सपिरियन्सको बारेमा भन्दा अब एकदमै राम्रो, रमाइलो। सबै सरहरू, सबै म्यामहरू एकदम फ्रेङ्क हुनुहुन्छ। अनि
हजुरले कुन कोर्समा अप्लाई गर्नुभएको थियो?
मैले चाहिँ Bachelor of Construction Management Quantity सर्वेमा एप्लाई गरेको थिएँ।
यो ग्रिन लिस्ट पनि हो है? सायद यो ग्रिन लिस्ट भएर पनि होला हजुरको इन्टरभ्यू चाहिँ आएन।
खै अब त्यही होला सायद। अब ग्रिन लिस्ट भएर आउँदैन त भन्ने कुराहरू त थियो होइन, तर पनि अब त्यो भन्दैमा चाहिँ डिपेन्डेन्ट नै रहेन म त्यो कुरामा। तर इन केस आइदियो भनेपछि भन्ने कुराहरू पनि थियो ममा। कुनै कुनै डकुमेन्टको पार्टमा चाहिँ म अलिकति इन्सेक्योर थिएँ आफ्नो, म फुल्ली कन्फिडेन्स चाहिँ थिएन। तर अनि सरले चाहिँ, श्याम सरले चाहिँ मलाई तिम्रो चाहिँ बिना इन्टरभ्यू आउँछ भन्दै हुनुहुन्थ्यो, तर पनि होइन कहाँ होला त्यस्तो, अब त्यस्तो त अब खै अब भनिदियो, अब कहाँ अब मान्छे कहाँ सुरुमै अब ढुक्क भएर हुन्छ त है, अनि त्यही हो।
डकुमेन्टेसनमा हजुरलाई के कस्तो हेल्प भयो त पिक्सरबाट?
अब डकुमेन्टेसनमा हेल्प चाहिँ धेरै भयो। अब देखि अब हजुरको लोनको कुरादेखि लिएर अब नोटरी यताउतिमा चाहिँ भयो। अब आफूले गर्ने हार्डवर्क चाहिँ गरेँ मैले होइन, तर धेरै गरेँ, तर पनि एउटा हार्डवर्कलाई चाहिँ सही ट्र्याकमा लग्ने काम चाहिँ अब सरहरूले गर्नुभयो। अब पवन सरहरू हुन्छ, हाम्रो प्रदीप सर त ब्याकबोन नै भइहाल्नुभयो पिक्सर एजुकेसनको, हाम्रो काउन्सिलर अब श्याम सर हजुर, handsome charming friendly counsellor sir होइन, अनि ममता म्याम, मेरो यताउति जर्नीमा सबै म्यामहरू सरहरूले चाहिँ एकदम धेरै हेल्प गर्नुभयो।
न्युजिल्यान्ड अप्लाई गर्ने स्टुडेन्ट अथवा अब्रोड अप्लाई गर्ने स्टुडेन्टलाई तपाईँले के सजेस्ट गर्नुहुन्छ पिक्सरको लागि?
एप्लाई गर्नुभन्दा अगाडि चाहिँ एउटा माइन्डसेट चाहिँ हुनुपर्छ, बिना हार्डवर्क चाहिँ केही पनि एचिभ हुँदैन होइन। सबै कुरा कन्सल्टेन्सीमै डिपेन्ड भएर त कहिले पनि केही नै हुँदैन, त्यो एकदम रियर हो। अनि आफूले गर्ने हार्डवर्क चाहिँ गरिराख्नु पऱ्यो जुनै कुनै कन्ट्री एप्लाई गर्दा पनि, not only New Zealand, not only Australia. तर एउटा सही गाइडनेस भयो भने चाहिँ त्यो गर्ने हार्डवर्कमा चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ। अब के अरे गधाको मेहनत र घोडाको मेहनतमा फरक हुन्छ नि त, त्यस्तै त हो। घोटिरहनुभन्दा बरु राम्रो गाइडनेस भयो भनेपछि चाहिँ अलिकति सजिलो हुन्छ, त्यही हो। यदि तपाईँ अब न्युजिल्यान्ड एप्लाई गर्न चाहनुहुन्छ भनेपछि चाहिँ अब पिक्सर एजुकेसन चाहिँ भिजिट गर्नु होला, एकचोटि अब आएर काउन्सिलिङ लिनुहोस्।